ए बाबु।
हजुर।
कति मोबाइल चलाउनु सक्छ, त्यो झोलाको डिपोको फोहोर खोलामा फ्यालेर आइज न जा।
ल ल आमा।
छिटो जा।
ल ल गएँ आमा।
ओ हेलो, पख्नुहोस्। तपाईँको फोहोर फाल्ने ठाउँ हो यो? फोहोर फाल्ने ठाउँ हो यो तपाईँको? यो खोला किनारा छेउछाउमा तपाईँले फोहोर फाल्न मिल्छ त्यसरी?
के भएर यहाँ फोहोर फालेर सबैले यहीँ फाल्छन्।
हेर्नुहोस् दाजु, तपाईँ जस्तो पढे लेखेको मान्छेले यस्तो भन्न सुहाउँदैन। खोला नाला भनेको हामीले सधैँ सफा राख्नुपर्छ। यहाँ फोहोर फालेर आज तपाईँले फाल्ला, भोलि अर्कोले फाल्ला, यहाँ हुँदा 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 यहाँ फोहोरको दङ्गुर बन्छ यहाँ, जसले गर्दा हामीलाई रोगहरू सर्न सक्छ, हैजा झाडापखाला लाग्न सक्छ। यस्तो कुराहरू तपाईँले बुझ्नुपर्छ नि। यहाँ फोहोर फाल्न दिनु हुँदैन। मैले मात्र होइन, तपाईँले पनि यहाँ फोहोर फाल्नु हुँदैन।
यहाँ फोहोर फाले पनि नफाले पनि तँलाई के को मतलब?
हेर्नुहोस् दाजु, हाम्रोमा नगरपालिका छ। हरेक हप्ताको दुईचोटि नगरपालिकाको गाडी आउँछ यहाँ फोहोर लिने। हामी सबैले त्यो फोहोरको व्यवस्थापन जहाँनिर गर्नुपर्ने हो त्यहाँ लगेर त्यो फोहोरको व्यवस्थापन गर्छौँ, जसले गर्दा हाम्रो यो टोल समाज छरछिमेकमा यो हैजा जस्ता झाडापखाला जस्ता रोगहरू लाग्नबाट हामी बच्न सक्छौँ। हामीले यस्तो कुराहरू बुझ्नुपर्छ दाजु। हामी मात्र होइन, अब हामी यो टोल समाज हामी सबै एकजुट भएर चाहिँ हामी यो अभियानमा लाग्नुपर्छ र हाम्रो यो खोला नाला हाम्रो सधैँ सफा राखेर चाहिँ हामीले विश्व सामु आफ्नो यो ठाउँलाई चिनाउने हामी आफैले कोसिस गर्नुपर्छ। बुझ्नुभयो तपाईँले?
ल ल, तपाईँलाई धेरै धेरै धन्यवाद। अबदेखि म यस्तै गरौँला।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँले कुरा बुझ्नुभयो। तपाईँले मात्र होइन, तपाईँले हाम्रो छरछिमेकमा अरूहरूलाई पनि यस्तै सन्देश दिनु, यसरी फोहोर फाल्न दिनु हुँदैन भनेर। नमस्कार।
सुन है, अबदेखि खोलामा फोहोर नफाल है।
10 hours later.
ल, यो त राति फेरि फोहोर फाल्न आएछ। कस्तो नबुझ्ने मान्छे रहेछ यार।